पछिल्लो समय माओवादी अलि उत्साही भएको छ हैन? हामी त अब त फेरि पो पहिलो पार्टी हुन्छौँ भनेर तपाईँका पार्टी अध्यक्ष हिजोआज त भन्न पनि थाल्नुभयो। सत्तामा बस्दाको राप भन्दा विपक्षमा हुँदाको फाइदा धेरै हुँदो रहेछ।
त्यस्तो भन्दा पनि अब माओवादी अलिकति माओवादीको विकास हुने क्रम चाहिँ अलिक राम्रो ढङ्गले अगाडि बढेको छ होइन। अब खास गरेर माओवादी नै हो नि त यो मुलुकमा यत्रो राजनीतिक चेन्ज ल्याउने पार्टी भनेको त माओवादी पार्टी हो होइन।
हिजो अस्तिसम्म आलोचनाको खात थियो, के भएर परिवर्तन भयो एकैचोटि फेरि?
होइन यस्तो छ, मैले तपाईँलाई अलिक राख्न खोजेको कुरा चाहिँ देशमा यत्रो माओवादीकै कारणले गर्दाखेरि गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, समावेशी समानुपातिक आयो होइन। यो त माओवादीको मूल कारण हो नि त, अरू राजनीतिक दलहरू त सहायक हुने वास्तवमा यो मुद्दामा चाहिँ होइन। त्यसो भइसकेपछि हामीले खास गरेर 64देखि 70सम्म पुग्दाखेरि भनेको हाम्रो राम्रै थियो। 70को इलेक्सनबाट हामी अलिक चाहिँ डाउनमा गयौँ वास्तवमा चाहिँ होइन। अब त्यो हुँदै जाँदाखेरि पनि पछिल्लो चरणमा आउँदाखेरि पनि हामीले त्यो चाहिँ हाम्रो पार्टीको 8औं महाधिवेशनमा आइपुग्दाखेरि भनेको त्यसको हामीले राम्रो समीक्षा गर्दै गयौँ र चाहिँ गत हाम्रो पार्टीको 8औं महाधिवेशनको केन्द्रीय समितिको बैठकले चाहिँ अब अलिकति राम्रो समीक्षा गरेर होइन, अब हामीले चाहिँ यो देशलाई समाजवादी राज्य व्यवस्था निर्माण गर्नतिर जानुपर्छ अब होइन, यसको आधारहरू खडा गर्नुपर्छ र अब हामी कहाँ बिग्रियौँ त एउटा कुरा, यो कुरा जनतामा गएर करेक्सन गर्ने एउटा कुरा, जनतामा गइसकेपछि करेक्सन हुन्छ एउटा कुरा होइन, र जनतासँग गएर सम्बन्ध कायम गर्ने, जनतासँगको माओवादीको सम्बन्ध अलिकति चाहिँ तपाईँको चाहिँ बिग्रिएको थियो बिचमा चाहिँ होइन, त्यो जनतासँगको सम्बन्ध पनि सुदृढ गर्ने। अब रियल जनताको त धरातल के हो त, वस्तुगत अवस्था के हो त चाहिँ, अब हामी फिल्डमै काम गरिरहेका कार्यकर्ताहरूलाई त जनता कहाँनिर छन्, के छ दुःख सुख भन्ने कुरा राम्रो थाहा छ वास्तवमा चाहिँ होइन। तर होल पार्टीमा र पार्टीको नेतृत्वहरूले प्रत्यक्ष आफै अध्यक्ष कमरेड प्रचण्डले आफै नै फिल्डमा गएर चाहिँ जनताको चाहिँ रियल मर्म के हो, रियल जनताको भावना के हो, रियल त्यहाँका समस्याहरू के हुन्, त्यहाँ जनताका समस्या के हुन्, विकास निर्माणका समस्याहरू के हुन्, पार्टी निर्माणका समस्याहरू के हुन् होइन, समाज निर्माणको समस्याहरू के हो, र यसलाई चाहिँ के हो त भनेदेखि राम्रो अध्ययन गर्ने र चाहिँ त्यो अध्ययन गरिसके पश्चात त्यो चाहिँ एउटा अभियान मार्फत चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने भनेर हामीले हुलाकी राजमार्गको चाहिँ अभियान मोटामोटी सम्पन्न भयो अब होइन।
मैले अघि दुईटा कुरा सुनाएँ, एउटा नेकपा एमालेको एउटा असन्तुष्ट समूहले इन्चार्ज नै फेर्नुपर्छ, तिलकुमार मेनेङ्गोलाई फेर्नुपर्छ अनि मात्रै पार्टी एक हुन्छ भनेर भन्नुभयो भन्ने कुरा पनि भने।
अब म भन्दैछु होइन,
अर्को चाहिँ नेपाली काङ्ग्रेसको एउटा मातृ संस्थामा चाहिँ विवाद भयो, पार्टी नै बसेर मिलाउनु पर्यो भनेर पनि प्रसङ्ग उठाएँ। यो तपाईँलाई सुनाउन पनि उठाएको थिएँ, तपाईँको पार्टीमा पनि यस्तै विवाद थियो नि, तपाईँको पार्टीको विवाद चाहिँ मिल्यो?
होइन एकछिन तपाईँले प्रसङ्ग अर्कातिर लानुभयो होइन, ठिक छ, ती मिल्दै जान्छन् होइन, गइरहेका छन्, मिलेका छन् होइन, कहिलेकाहीँ अब अलिअलि मिल्दैनन्, मिल्दै जान्छन् होइन, यो त उठिरहने विषयहरू हुन् होइन। तर मुख्य कुरा कहाँ भने हाम्रो पार्टीमा पनि त थियो नि त हिजो, नभएको भन्ने कुरा त केन्द्रमा पनि त थियो, माओवादी पार्टी नै यति धेरै टुक्रामा विभाजित हुने पार्टी भनेको वास्तवमा होइन। त्यसले गर्दा हामीले त स्वीकारेका छौँ नि त, हामीले कहाँ मिस गऱ्यौँ र चाहिँ हामी यो ठाउँमा पुग्यौँ भन्ने कुरा माओवादीले सामान्य अर्थमा होइन गहिरो गरी अनुभूत गरेको छ र यो मुलुकको जिम्मेवारी हामीले नै सम्हाल्नुपर्छ र देशको नेतृत्व हामीले गरेनौँ भने यो देश बन्दैन भन्ने कुरा चाहिँ माओवादीले के हो त तपाईँको चाहिँ गहिरो गरी अनुभूत गरेको छ कि होइन, माओवादी पार्टीले, सिङ्गो पार्टीले चाहिँ। त यो कुरा हामीले जनतालाई बुझाउनु छ र जनतालाई पनि अब माओवादी नै गर्छ है, अब यो देशको माओवादी नै शक्ति रहेछ भन्ने कुरा होइन, जुन ढङ्गले अहिले विकास हुँदै गइरहेको छ जनताले व्यवहारबाट हेर्दै गयो नि त, बिचमा अलिकति माओवादीहरू बिग्रे, अब ठिकै ठाउँमा रहेछन् भन्ने कुराको जनतालाई अनुभूत भइराखेको छ। त्यसको रिहर्सलको रूपमा हामीले चाहिँ हुलाकी राजमार्ग केन्द्रित अभियानमा त्यो पायौँ। त्यहाँ लाखौँ जनताहरू, करोडौँ जनताहरू चाहिँ प्रत्यक्ष चाहिँ होइन पार्टीको हेडक्वार्टरसँग जोडिने अवसर पाए, प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले चाहिँ आफ्ना गुनासाहरू मागहरू राख्ने अवसरहरू पाए। हेर्नु वास्तवमा चाहिँ त्यो राम्रो कुरा हो। र अब यो मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चाहिँ हाम्रो खास गरेर अब पश्चिमबाट सुरु गर्ने भनेर पार्टीले निर्णय गरेको छ। अलिकति सेड्युलमा अलिकति टाइम चाहिँ अब लम्बियो हाम्रो विभिन्न कारणले गर्दाखेरि होइन। हाम्रो सुरुको सेड्युल के थियो भने चैतभित्रमा हुलाकी राजमार्गको सम्पन्न गर्ने र चाहिँ वैशाखमा चाहिँ मध्य पहाडी र चाहिँ हिमाली जिल्लाको सम्पन्न गर्ने भन्ने सुरुको प्लानिङ थियो होइन।
तपाईँका पार्टी अध्यक्ष फेरि उता सत्ता काङ्ग्रेस र एमालेको सत्ता लडाउन सकिन्छ कि भनेर काठमाडौँ दौडधुप गर्नुभयो, त्यसले गर्दा पनि सेड्युल त चेन्ज भयो नि।
होइन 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 त्यस्तो होइन, हामी होइन त्यो सत्ता सरकार ढाल्नको लागि चाहिँ होइन नि त्यो कुरा त चाहिँ, त्यहाँ त अलिअलि चाहिँ अब राजावादीहरूले खेल्ने कुराहरू अलिअलि आयो, आइसकेपछि त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ भनेर होइन त्यसले चाहिँ गरे हो। अब सँगैमा यो सरकार त अब अब सरकारको कुरै नगरौँ न, सरकार त के छ र देशमा अहिले तपाईँको चाहिँ होइन प्राविधिक हिसाबले टिकेको छ, पोलिटिकल हिसाबले होइन, तपाईँको नैतिक हिसाबले त सरकार त छैन अहिले त वास्तवमा चाहिँ होइन। र यसरी हेर्दाखेरि चाहिँ अब अहिले हामी पार्टीको पछिल्लो निर्णय अनुसार चाहिँ पश्चिमबाट चाहिँ यो के अरे कसले नपाउने, कसले धेर पाउने, कसले थोर पाउने चाहिँ होइन, को सत्तामा जाने को नरहने भनेर तपाईँको चाहिँ होइन यतापट्टि केन्द्रित हुन थाल्ने भने चाहिँ बढी समस्याहरू आउँछन्। त्यसले चाहिँ अब व्यक्तिलाई महत्त्व राखेर जो चाहिँ अब काम गर्न थाल्यो भने तपाईँको चाहिँ होइन समस्याहरू आउँछन्। जब राष्ट्रलाई केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर काम गर्न थालिन्छ समस्याहरू हल हुँदै जान्छन् वास्तवमा चाहिँ होइन। जब राष्ट्रलाई केन्द्रमा राखिँदैन, जनतालाई केन्द्रमा राखिँदैन भने के हो त भनेदेखि समस्याहरू चाहिँ तपाईँको चाहिँ बल्झिँदै आउँछन् कि। त्यसो भएको हिसाबले अब यस्ता अब तपाईँले राखेका प्रसङ्ग कोट्याउनु भयो नेकपा एमाले भित्रको काङ्ग्रेसभित्रको कुराहरू पनि होइन, अब यस्तो आउनु राम्रो होइन वास्तवमा कुनै पनि पार्टीहरूमा होइन, र हामीले पनि आउन दिनु हुँदैन, कोसिस गरिरहने हो, फेरि आउँदैन नै भन्ने कुरा होइन, कहिलेकाहीँ आउँछन्, आइसकेपछि विवादहरू हल गर्दै जानुपर्छ, रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ, रूपान्तरित हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको हिसाबले हामीले चाहिँ पार्टीभित्रका, मैले अहिले तपाईँलाई भने पार्टीमा पछिल्लो चरणमा सबभन्दा धेरै समस्या कुन पार्टीमा आयो भन्दाखेरि माओवादी पार्टीमै त आयो नि त। त्यो त हामीले त महसुस गरेका छौँ नि त। हाम्रै पार्टी सबभन्दा धेरै चाहिँ टुक्रामा विभाजित भयो भने वास्तवमा धेरै नेताहरूले पार्टी छोडेर गए। अब मान्छेलाई के लागिसकेको थियो भने होइन माओवादी त तपाईँको चाहिँ होइन कता न कता चाहिँ होइन सकिँदै जान्छ क्या भन्ने जस्तो पनि भान पनि पर्दै गइरहेको थियो होइन।
सांसद भइसकेका, मन्त्री भइसकेका, पार्टीबाट त्यो पदमा पुगेकाहरू सबै छोडेर अन्त गए।
मन्त्री भइसकेका मान्छे नै होइन छोडेर गइरहेका छन्। तर पार्टीको मूल जो स्पिरिट हो नि, पार्टीको मूल हेडक्वार्टर हो नि तपाईँको चाहिँ होइन, हो यो चाहिँ सही ठाउँमा थियो कि। यसरी म तपाईँ एउटा सैद्धान्तिक कुरा राखौँ, एउटा त दार्शनिक कुरा पनि हो। माओले के भन्नुभएको छ भने जस्तो चाहिँ विचारधारा सही अथवा गलत हुनुले सबै कुराको निर्धारण गर्छ। यदि विचारधारा सही छ भने नभएका कुराहरू प्राप्त हुन्छन्, यदि विचारधारा गलत छ भने भएका कुराहरू पनि गुम्छन् भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि हामीले मुख्यतः विचार निर्माणैमा केन्द्रित हुनुपर्छ नि त। अहिले खड्किएको नेपालमा पनि विचार निर्माणकै समस्या हो कि। त्यसैले हाम्रो पार्टीले के भनेको छ भने यो अभियान सकिसकेपछि भनेको हामी के गर्छौँ भने यो अहिलेको केन्द्रीय समिति रिजल्भ हुन्छ होइन, त्यस पछाडि चाहिँ हामी पार्टीको महाधिवेशनमा जान्छौँ। महाधिवेशनमा गएर चाहिँ हामी विचार संश्लेषण गर्छौँ कि अब कस्तो विचार निर्माण गर्ने र चाहिँ यो मुलुकलाई चाहिँ अगाडि बढाउने, समाजवादी क्रान्तिको आधार खडा गर्नको लागि त्यसको रिहर्सलको रूपमा हामी अहिले यी कामहरू गरिरहेका छौँ। अब कस्तो खालको विचारले नेपालको मोडालिटीको, नेपालको विशेषताको होइन, नेपालको जुन यहाँको सामाजिक बनावट छ, यहाँको जो भौगोलिक बनावट छ होइन, यहाँको जो चाहिँ अब जनताको चाहिँ आर्थिक धरातल छ, सामाजिक सांस्कृतिक धरातल छ चाहिँ होइन, तपाईँको चाहिँ अहिलेको विश्व परिवेश, छिमेकी राष्ट्रहरू सँगसँगै तपाईँको चाहिँ होइन शक्तिशाली राष्ट्रहरू, यी सबै कुराहरूलाई एनालाइसिस गरेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सामाजिक अवस्थालाई परिस्थितिलाई हामीले अध्ययन गरेर र एउटा चाहिँ राम्रो ढङ्गले अब समाजवादी क्रान्तिको नयाँ मोडालिटी होइन हामीले ठोस गर्नुपर्ने छ। त्यो भनेको विचार निर्माण गर्ने प्रसङ्गसँग जोडिने कुरा हो क्या। त्यो विचार सही भइसकेपछि मात्रै अनि देश बन्छ के नि, वास्तवमा चाहिँ पार्टी पनि बन्छ। अब विचार पार्टीकै विचारमा गडबडी आउन थालेपछि त समस्या आइहाल्छ नि होइन।
ताप्लेजुङकै टङ्क आङबुहाङ पार्टी छोडेर जानुभयो, सञ्चपाल मादेन पार्टी छोडेर जानुभयो, अरू थुप्रै नेताहरू हुनुहुन्छ जसले चाहिँ जिम्मेवारीमा पुगेर पनि पार्टी छोड्नुभयो। पार्टी अहिले उहाँहरूलाई फर्काउनतिर लागेको छ कि अहिले पार्टी ताप्लेजुङ चाहिँ के गतिविधि गरिराखेको छ?
अनि यस्तो छ, पार्टी ताप्लेजुङको पार्टी त मुख्य गरेर अब आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, जनतासँग चाहिँ अब सम्बन्ध विस्तार गर्ने होइन, सत्तामा रहेका साथीहरूले सत्तामा चाहिँ सत्तालाई व्यवस्थित ढङ्गले राम्रो काम गर्ने होइन, हाम्रो काम यही भइरहेको छ। र पार्टी अन्तर्गतका चाहिँ हाम्रा चाहिँ अब सहायक सङ्गठन वाइसिएलदेखि लगेर चाहिँ जबसम्म मोर्चाहरूका हामी सङ्गठन निर्माण गर्ने होइन र सुदृढ व्यवस्थित गरेर जाने क्रममा हामी अलिकति सघन ढङ्गले लाग्दै गइरहेका छौँ। अहिले अब पार्टी छोडेर जाने साथीहरू कैयौँ साथीहरू पार्टीमा फर्की पनि राख्नु भएको छ, आइ पनि राख्नु भएको छ, कोही आउने तयारीमै हाम्रो चाहिँ कुरा पनि भइराखेको छ होइन। हाम्रो समग्र त के रहन्छ भने आफ्नो घर छोडेर तपाईँहरू जो बतासिएर जानुभयो नि, अलिकति कोही भावनामा डुब्नुभयो, कोही स्वार्थमा डुब्नुभयो होइन, के के हुँदै जानुभयो होइन, अब यो चाहिँ राम्रो कुरा होइन। त्यसैले आफूलाई रूपान्तरित गरेर उहाँले जहाँ मिस गर्नुभयो नि होइन, जहाँ मिस गर्नुभयो होइन, म म भनेर भन्छ नि त, म म भनेर होइन, आत्मसमीक्षा गरेर मूलत यो पार्टीमा बचे खुचेका साथीहरू जति हुन्छ यो पार्टीमा फर्किँदा राम्रो हुन्छ र हामीले चाहिँ फर्क्यौँ भनेर नै भनिरहेका छौँ होइन।
अपिल पनि गर्नुभएको छ फर्किनुहोस् भनेर, समन्वय पनि गर्नुभएको छ कि?
होइन, हाम्रा कुराहरू हुन्छन्, छलफलहरू हुन्छन् होइन। अब एकाध साथीहरू त हेर्नु वास्तवमा भनौँ न, अब हाम्रो पार्टीले अब बादल जस्तो कामरेडलाई होइन, पूर्व भनौँ न होइन, माओवादीको महासचिव होइन, अब टोपबहादुरहरूलाई तपाईँको वास्तवमा अब यस्तै मान्छेलाई त फर्क भनेर के आह्वान गर्नु वास्तवमा चाहिँ होइन, किनभने अब होइन सञ्चपालजीसँग कुराहरू भइराखेकै छन् हाम्रा होइन।
टङ्क आङबुहाङ सञ्चपाल मादेन
टङ्कजीसँग चाहिँ त्यस्तो पोलिटिकली कुराहरू चाहिँ अब भइराखेको छैन। अब उहाँसँग चाहिँ सामान्य भेटघाटको हाइहेलो त चलिरहन्छ साथीहरू हो होइन, यस्तो हो।
खास गरी तपाईँहरूको ध्यान कार्यकर्ता अथवा ग्रास लेभलको मतदाता, कार्यकर्ता, अरू पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीतिर तान्नतिर केन्द्रित हो कि नेता पनि तान्नतिर केन्द्रित हो यति बेला?
होइन, यस्तो हुन्छ, अब स्वाभाविक ढङ्गले पार्टीहरूले आफ्नो पार्टीमा होइन अब नेता कार्यकर्ताहरू जनताहरूको चाहिँ सहभागिता बढाउनको लागि कोसिस हुन्छ। तर मैले तपाईँलाई अघि पनि भने, जब हामी सही बाटोमा हिँड्छौँ नि, हामी सही बाटोमा हिँडिसकेपछि भनेको पार्टी छोडेर गएको साथी पनि आउनुहुन्छ, बुझ्नुभयो नि होइन। अरू होइन गैर पार्टीका माओवादी, गैर माओवादी पार्टीका चाहिँ मान्छेहरू पनि यो पार्टीमा आउनुहुन्छ र जनताले पनि ठुलो स्केलमा समर्थन गर्नुहुन्छ कि। जब हामी सही हुन्छौँ नि, हामी सही हुनु भनेको के हो त नि, हाम्रो विचार सही हुनु पर्यो, हाम्रो कार्यशैली सही हुनु पर्यो, हाम्रो जीवनशैली हुनु पर्यो होइन होइन।
त्यो त नेपालका नेताहरूमा पद प्रतिष्ठा पाउँदा कति बेला ट्याक्स छोड्ने कति बेला समाउने थाहै हुँदैन।
यसका केही होइन यो यसका केही नकारात्मक गतिविधिहरू पनि छन्, हेर्नुहोस् है, छैन भन्ने कुरामा म यसमा सहमत छैन होइन, छन् यस्ता कुरामा होइन। तर कस्तो भने अब हामीले रूपान्तरित हुनु पर्यो नि त, हामीले जनतासँग मिल्ने, राष्ट्रसँग मिल्ने हाम्रो कार्यशैली, जीवनशैली, हाम्रो चाहिँ पारदर्शिता जीवनको तपाईँको चाहिँ पार्टीको पारदर्शिता चाहिँ होइन, यो कुरालाई हामीले कायम गरेर चाहिँ होइन जनतासँगै बस्ने, जनतासँगै खाने, जनतासँगै हिँड्ने होइन, अब जनतासँगै जनतालाई नै लिएर विकास निर्माणमा जाने होइन, जहाँ गए पनि त जनता त चाहियो नि त, जनता त हुँदैन होइन।
टङ्का आङपाङसँग चाहिँ तपाईँहरूको मन अलिक कुँडिएको रहेछ होइन, तपाईँले त्यति नाम लिन मान्नु भएन।
होइन अब यता होइन, यता प्रसङ्ग नगरौँ न हामीले, हामी प्रसङ्ग के गरौँ भने म के भन्दैछु भने तपाईँलाई चाहिँ पार्टी हामीले पहिलो कुरो त विचार राम्रो बनाउँछौँ हामी होइन, अनि त्यस पछाडि राजनीतिक लाइन कार्यदिशा सही भइसकेपछि अनि जनता त आउँछ नि। जस्तो तपाईँले एउटा उदाहरण भनौँ, माओवादी काङ्ग्रेसभन्दा पछि आएको पार्टी हो, एमाले भन्दा पनि पछि आएको पार्टी हो नि त होइन। अनि एक चरण त काङ्ग्रेस र एमालेमा अलिअलि राप्रपामा यति नै थिए जनता त त्यहाँ सहभागी थिए नि त। पछिल्लो चरणमा चाहिँ अनि माओवादी आइसकेपछि अनि तिनै काङ्ग्रेस छोडेर, तिनै एमाले छोडेर होइन, तिनै राप्रपा छोडेर, अरू पार्टी छोडेर माओवादीमा आएको होइन र मान्छेहरू भनेको त भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब पनि के हुन्छ भने अब माओवादीमा फेरि जनताको एउटा चाहिँ आशा भरोसा होइन बढ्दै गइरहेको छ। त्यो के कारणले भन्दाखेरि माओवादीले भ्रष्टहरूमाथि, दलालहरूमाथि, तस्करहरूमाथि जुन एट्याक सुरु गर्यो नि प्रचण्ड नेतृत्वको चाहिँ अब सरकारले चाहिँ होइन, पूर्व प्रधानमन्त्री होइन हाम्रो पार्टीको अध्यक्षले होइन माथि
अथवा माथिको कुरामा नजाउँ, अहिलेका जनता त सबै सचेत छन्, सबैलाई कसले के गरिराखेको छ थाहा छ।
होइन यस्तो पनि छ।
अलिकति ताप्लेजुङको विषयमा कुरा गरौँ न बुढा छेत्रीज्यू, ताप्लेजुङको सत्ताको विषयमा तपाईँहरूको पार्टीको दुईटा नेतृत्व मैया खोला र फक्तालुङमा नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको कार्यशैलीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर। अब एउटा चाहिँ हामीले हाम्रो पार्टीले के गर्व गर्छ भने होइन, हामीसँग अहिले जो साथीहरू कार्यकारी पोस्टमा हुनुहुन्छ नि, दुईवटा अध्यक्ष, अब उपाध्यक्ष 3 जना हुनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ वडा अध्यक्ष 11 जना हुन्छ होइन। अब जनताको नजरमा माओवादी पार्टीका नेताहरूले चाहिँ होइन त्यहाँ चाहिँ अब निर्वाचित साथीहरूले चाहिँ गलत काम गर्नुभयो भनेर क्वेसन उठेको छैन क्या, भन्नुभयो नि। यो कुरा चाहिँ सबै ठाउँमा के हो त भनेदेखि तपाईँ चाहिँ होइन जनताहरूले त्यसलाई चाहिँ चासोपूर्ण ढङ्गले हेरिरहेका छन् र माओवादीको साथीहरूले सापेक्ष हिसाबले अरूको भन्दा ठिकै काम गरेका छन् भन्ने कुराको एउटा चाहिँ अनि सन्देश गएको छ। यो ठुलो कुरा हो होइन। कैयौँ ठाउँमा सुन्नुहोस्, कैयौँ ठाउँमा के आउँछन्, जनताले गुनासो गरेका छन् कि अध्यक्षले यहाँ दुःख दियो, तपाईँको चाहिँ उपाध्यक्षले त दुःख दियो, समस्या पर्यो, हैरान पर्यौँ भनेर जनताले गुनासो गरेका छन्। अब हाम्रोबाट निर्वाचित हुने साथीले यो गर्नु भएको छैन, यो एउटा राम्रो पक्ष हो भनेको। अब त्यस पछाडि तपाईँको चाहिँ अब राम्रो काम गर्नको लागि जो मनसाय त साथीहरू अब पार्टीको त्यहाँको सत्ताको चाहिँ राम्रै मनसायबाट चाहिँ सुरु गर्नुभएको छ। हेर्नुहोस्, हामी त देखिरहेका छौँ, जस्तो मैया खोलाको पनि देखिरहेका छौँ, फक्तालुङको देखिराखेकै छौँ, युनिभर्सिटीमा चाहिँ अरू उपाध्यक्ष भएको ठाउँहरूमा पनि साथीहरू लागिराख्नु भएको छ चाहिँ होइन, देशव्यापी रूपमा पनि देख्छौँ। त्यसले गर्दाखेरि अब हामीले यसलाई थप प्रभावकारी चाहिँ बनाउनु छ, बुझ्नुभयो नि। अनि यसैमा सन्तुष्टि चाहिँ हामी लिँदैनौँ फेरि वास्तवमा होइन, यो सन्तोषजनकै ढङ्गले अहिले बढेको छ, तर यसलाई थप प्रभावकारी हिसाबले तपाईँको चाहिँ अझै राम्रो विकासको तल मोडल तयार गर्ने, जनतासँगको सम्बन्ध राम्रो गर्ने होइन, उत्पादनमा अलिकति मिस्टेक कहाँ भइराखेको छ भने उत्पादन केन्द्रित हुनुपर्छ कि अब सरकार भनेको चाहिँ स्थानीय सरकार पनि ऊ उत्पादन केन्द्रित हुनको लागि साना व्यवसायहरू, साना उद्योगहरू तपाईँको चाहिँ होइन बाट सुरु गराएर तपाईँको चाहिँ होइन त्यहाँको जनतालाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने तपाईँको चाहिँ होइन यो कुरामा चाहिँ अलिकति पुगिराखेको छैन होइन, अरूको पनि पुगिरहेको छैन, यता हाम्रोबाट पनि अलिकति पुगिराखेको छैन, मुख्य त्यहाँ जानुपर्छ अब। तर अरू चाहिँ अब भएसम्मको कुराहरू उहाँले गरिराख्नु भएको छ। यद्यपि अझै यसलाई के गर्नुपर्छ भने पार्टीगत प्रणालीमा पनि छलफल गरेर, जनतासँग पनि सघन ढङ्गले छलफल गरेर, मैले त के भन्छु भने तपाईँको चाहिँ लोकतन्त्रमा जनताहरूलाई होइन भोट हाल्न मात्रै ल्याउने होइन, लोकतन्त्रमा जनताहरूलाई विकास निर्माणमा सहभागी गराउनुपर्छ होइन।
यो पार्टीले जनतालाई पछि लाउने कि जनताको पछि नेता, जनताको पछि पार्टी लाग्ने हो?
यो त यस्तो हुन्छ, अब जनता
मैले यो प्रसङ्ग तपाईँलाई किन भनेको भने तपाईँहरूले कोशी प्रदेशको नामाकरण गर्नमा तपाईँको पार्टी एकमत भएर मतदानै गर्यो, पछिबाट चाहिँ अहिले कोशी प्रदेश लेख्न मान्दैन तपाईँको पार्टीले, प्रदेश नम्बर 1 भन्यो, कसैले चाहिँ यो हुँदैन भन्यो भने तिनीहरूकै पछि लागिहाल्यो, तपाईँहरू तिनीहरूकै पछि लागिहाल्नुभयो। यता पाथिभराको केबल कारको विषयमा तपाईँहरूले निर्णय नै गर्नुभएको थियो बन्नुपर्छ भनेर, पछि अलिअलि विरोध हुन थालेपछि होइन कि क्या हो भनेर फेरि लरबर लरबर हुनुभयो।
अब होइन तपाईँले अलिक कस पल्टाएर कुरा गर्नुभयो, ठिकै छ होइन।
छोटोमा भनिदिनुहोस् न।
अब यो क्लियर कुरा के हो भने माओवादी पार्टी यो मुलुकका जनताको पहिचान स्थापित गर्न चाहन्छ, नेपाली जनताको र सिङ्गो नेपाल राष्ट्रको, इन्टरनेसनली नेसनल्ली पनि चाहिँ वास्तवमा। त्यसो गर्दाखेरि पहिचान गुमेका जनताहरूको पहिचान स्थापित गर्ने भन्ने कुरामा माओवादी पार्टी क्लियर छ। तर संविधान जारी गर्दाखेरि भनेको सम्झौताको दस्तावेज हो त्यो होइन, तपाईँको हेर्नुहोस् है संविधान पनि होइन। अब त्यो बेला तपाईँको चाहिँ अब केही अपुग्ताहरू रहे नै, त्यो कुरा हामीले महसुस गरेकै छौँ होइन। अब पछिल्लो चरणमा यो चाहिँ प्रदेशको चाहिँ नामाकरण आउँदाखेरि भनेको केही मिसहरू भए होइन, हाम्रो चाहिँ अब प्रतिनिधिहरू मार्फत अब पार्टीले पनि त्यसको त जिम्मा लिनु पर्यो होइन। अब त्यसो गर्नु हुँदैन थियो होइन, त्यसरी चाहिँ जस्तो जनताको चाहिँ मनोभावना कुँडिएर ड्याङ्गै जानु हुँदैन थियो वास्तवमा चाहिँ होइन। अब गए त गइसकेपछि त्यसको रिफ्लेक्सन त देखियो नि वास्तवमा चाहिँ। र के भने अब त्यो कुरालाई उठिसकेपछि होइन, उठ्छ भन्ने कुरा त माओवादी पार्टीले बुझेकै थियो नि वास्तवमा चाहिँ, किनभने यो मुद्दा त तपाईँको त्यसै जाँदैन थियो चाहिँ। तर त्यहाँ मिस भइसकेपछि हाम्रो पार्टीले तुरन्तै मिटिङ बसेर के कुरा सच्यायो भने मिस्टेक भयो होइन, गलत भयो, यो चाहिँ निर्णय लिनु होइन। अब हामीले के हो त भनेदेखि जस्तो चाहिँ अब यसलाई सच्याउन चाहिँ कोसिस गर्नुपर्छ भनेर हामीले त हाम्रो पार्टीको आन्तरिक निर्णयमा त हामी त अहिले पनि एक नम्बरै प्रदेश लेख्छौँ नि त, कोशी प्रदेश लेख्दैनौँ वास्तवमा होइन।
त्यही त, मान्छे मार्ने अनि क्षमा माग्ने, मरिसकेपछि क्षमा मागेर के अर्थ हुन्छ?
होइन होइन यस्तो मिस भइसकेपछि त तपाईँको चाहिँ होइन त्यसको बारेमा सच्चिनु पऱ्यो नि त। फेरि चाहिँ अब जनताको मुद्दा उठिरहेको छ, तर यद्यपि तपाईँले हेर्नुहोस् अहिलेको परिवेशमा, अहिलेको 21औँ शताब्दी, अहिलेको जुनको पहिचानको कुरा छ होइन, यो कुरालाई हाम्रो जस्तो सामाजिक बनावट भएको मुलुकमा कसरी तपाईँको यसलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने भन्ने कुरा एउटा नयाँ चाहिँ क्वेसन छ वास्तवमा। शास्त्रीय क्वेसनले मात्रै, शास्त्रीय जवाफले मात्रै यसको चाहिँ हल हुँदैन, भन्नुभयो नि। अहिलेको नेपालको सापेक्षतामा यो विषयलाई होइन सहअस्तित्वको सिद्धान्तलाई कायम राख्दै इन्टरनल्ली नै चाहिँ हाम्रो सामाजिक बनावट जो मिश्रित खालको छ, मनोभावना मिश्रित खालको छ, यसलाई कसरी चाहिँ ठिक ढङ्गले सम्बोधन गर्ने भन्ने कुरामा हामीले निकै एउटा ठुलो बहस छिर्नुपर्छ। म तपाईँलाई एउटा कुरा सम्झाउँ, हाम्रो भोलिको कार्यक्रम 5 तर्को होइन, हामी त्यहाँ केन्द्रित हुन्छौँ। पर्सिको कार्यक्रम भनेको हाम्रो चाहिँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा र किराँत राष्ट्रिय मुक्ति मोर्चाको संयुक्त कार्यक्रम केन्द्रीय अधिवेशनको सम्मेलनको चाहिँ उद्घाटन अध्यक्ष कमरेड प्रचण्डले धरानमा गर्दै हुनुहुन्छ तपाईँको चाहिँ होइन। त्यसको अर्थ के छ भने त्यो मोर्चाहरूको अब माध्यम मार्फत चाहिँ एउटा ग्रेट डिबेट चलाउने वास्तवमा चाहिँ जनताका मुद्दाहरू के हुन् त अझै त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ होइन विशिष्टीकरण गर्दै लाने वास्तवमा चाहिँ र चाहिँ होइन तपाईँले उल्टो कुरा गर्नुहुन्छ खालि तपाईँको सुल्टो कुरा गर्नु न, समाजमा भएका समस्याहरूलाई निदान गरेर त्यसको हल गर्दै अगाडि जाने भन्ने ढङ्गले हामीले बुझ्नुपर्छ कि।
समाजलाई भाँडिराख्ने, समाजलाई बिथोलिराख्ने
हेर्नुहोस् तपाईँको चाहिँ होइन, त्यसले गर्दाखेरि भाँड्ने भन्ने कुरा होइन नि त, बनाउने कुरा हो कि। यो तपाईँको कुरो त कस्तो आयो हिजो माओवादीले राज संस्था फाल्नुपर्छ भन्दा पनि भाँड्न खोज्यो भन्थे होइन।
होइन, बितिसकेपछि त्यसको जिम्मेवारी नलिने अनि
अब अहिले होइन लिने लिएको छ होइन, किन लिएको छैन तपाईँको वास्तवमा चाहिँ लिएको छ नि त। अब माओवादी पार्टीकै चाहिँ बहुमत यो प्रदेशमा चाहिँ संसद हुन्थ्यो भने त यो निर्णय पनि त हुने थिएन नि त। यो कुरा त तपाईँले मान्नुपर्छ नि त। यदि माओवादी होइन यो पार्टीको माओवादी पार्टीको पक्षमा बहुमत जनमत थियो भने होइन यो प्रदेशमा चाहिँ हामी यो निर्णय त गर्ने थिएनौँ नि त, कोसीकैमा त निर्णय गर्ने थिएनौँ नि त हामी त होइन।
सहमति नगरेको भए पनि हुँदैन थियो नि त।
तर यहाँ त के हो त तपाईँको चाहिँ माओवादीहरूले खुम्चेको अवस्था, अरू शक्तिहरू ठुलो भएको अवस्था, त्यो अवस्थामा के हो त भने जस्तो चाहिँ अब आइसकेपछि अब त्यहाँ अलिकति मिस भयो निर्णय गर्ने क्रममा। तर यसलाई अब हामीले के त राम्रो बहस गरेर छलफल गरेर विषय चाहिँ उठ्छ नि, विषय उठेपछि मान्छे आत्तिनु हुँदैन क्या वास्तवमा चाहिँ। समस्या के हो त, यसलाई निदान गरेर जाने कुरा हो। अनि यो कुरा अब पाथिभरा केबल कारको बारेमा त्यसले कुरा हेर्नु नि, यो बारे पनि हामी विकास निर्माणको विरोधी होइन, तर हामी कस्तो भने हामीले त्यसलाई होइन जस्तो चाहिँ शान्तिपूर्ण ढङ्गले झगडा नभई होइन, मान्छे मारामार नभई तपाईँको चाहिँ गोली हाना नहानी शान्तिपूर्ण ढङ्गले विकास गर्नुपर्छ भनेर तपाईँको चाहिँ होइन, अशान्त पारेर चाहिँ विकास गर्नुपर्छ भने हो त होइन नि त्यो कुरा।
अनि मान्छे उचाले उचालै गर्नुहुन्छ, शान्तै हुन दिनुहुन्न।
त्यसैले मान्छे कहाँ उच्याला चाहिँ हामीले तपाईँको चाहिँ लु तपाईँ भन्न कसलाई उचालेका छौँ हामीले?
शान्त हुन नदिएपछि अनि शान्त हुन पनि नदिने अनि शान्ति हुनुपर्छ पनि भनेर हुन्छ र?
होइन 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 हामीले को मान्छेलाई उचालेका छौँ लु त भन्नुहोस् त होइन।
शान्ति हुन्छ र?
हामीले त तपाईँको हाम्रो पार्टीले त होइन, म आफै यो जिल्लाको तपाईँको इन्चार्ज हो चाहिँ होइन, यति धेरै एक्सर्साइज गरिएको छ वास्तवमा, छलफल गरिएको छ। तपाईँले देख्दाखेरि बाहिर हेर्नु तपाईँको चाहिँ मिडियामा गरिएको छैन होला, तर इन्टरनली तपाईँको चाहिँ यो विषयलाई हल गर्नको लागि यति धेरै लागि छ नि वास्तवमा, यति धेरै चाहिँ तपाईँको चाहिँ हामी चाहिँ यसमा जिम्मेवार भएर प्रस्तुत भएका छौँ। यद्यपि अवस्था भड्क्यो, तर यसलाई फेरि हामीले के हो त चाहिँ होइन ठिक ढङ्गले यसको चाहिँ होइन यसको चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टी क्लियर छ। त्यसो भएको हिसाबले जस्तो अब अहिलेको अवस्थामा यो पहिचानलाई चाहिँ कसरी तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको भन्नुहोस् यसलाई परिभाषा गर्ने त भन्ने कुरा एउटा क्वेसन छ। यो कुरा मैले भन्ने कुरा होइन मात्रै होइन कि यो सिङ्गो राष्ट्रले भन्ने कुरा हो, यो तपाईँले पनि भन्नुहुन्छ नि वास्तवमा यो कुरा भनेपछि। अब मैले तपाईँको चाहिँ यति भनिसकेपछि के कुरा राख्छु भने जुन विषयहरू अहिले उठेका छन् नि, यी उठेका विषयहरूलाई त हामीले हल नगरी त हुँदैन नि त। अब तपाईँको अहिलेको एउटा क्वेसन थियो कि नेता अगाडि कि होइन पार्टी अगाडि कि जनता अगाडि भन्दाखेरि जस्तै त्यही जनताका समस्याहरू राष्ट्रका समस्याहरू हल गर्नको लागि होइन पार्टी बन्या हो नि त होइन। जनताभन्दा अलग्गै त पार्टी हुँदैन, जनताभन्दा अलग्गै त नेतृत्व त हुँदैन, जनता सँगसँगै हुन्छ। यद्यपि पार्टी नेतृत्वले के ख्याल गर्नुपर्छ भने जनताहरूको अगुवाई गरेर नेतृत्व गरेर होइन हिँड्नुपर्छ। जसरी भेडाको केरी हुन्छ नि, साँड भेडा, बुझ्नुभयो नि, हो जनताको केरी पनि के हो त पार्टी हो के, नेतृत्व हो कि नि वास्तवमा चाहिँ होइन। अब त्यो कुरा ठिक ढङ्गले भूमिका निर्वाह गर्न सक्नुपर्छ। अब साँड भेडा चाहिँ भेडो छोडेर एक्लै पर गर्दा त्यो त केरी हुँदैन नि वास्तवमा, त्यो भेडाकै बगालमा बस्नु पर्यो होइन, सँगसँगै हिँड्नु पर्यो, तर अगुवा लागेर बाटो देखाउनु पर्यो क्या वास्तवमा चाहिँ। पार्टीको नेतृत्व भनेको त्यो कुरा हो।
हुन्छ, हामीलाई समय दिनुभयो, हाम्रो समय पनि सकिएको हुनाले आजको कुराकानी यहीँ थाती राख्दै हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। म तपाईँलाई लास्टमा चाहिँ के भन्छु भने भोलिको हाम्रो जो 5 थरको कार्यक्रम छ, हाम्रो जिल्लाबाट हामी झन्डै 250-300 को सहभागिता हुने हाम्रो अनुमान छ। प्रत्येक पालिकाहरूबाट चाहिँ होइन हामी सबै जान्छौँ। त्यसको लागि पनि म ताप्लेजुङका साथीहरूलाई, जनताहरूलाई त्यो कार्यक्रममा शैक्षिक हिसाबले ओपनली चाहिँ अब सहभागिता हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो 28 गते 29 गते पर्सि चाहिँ फेरि तपाईँको चाहिँ धरानमा कार्यक्रम छ तपाईँको चाहिँ मोर्चाको, त्यो मोर्चाको कार्यक्रममा पनि सहभागिता जनाउनको लागि म सबै जनताहरूलाई सहयोग गर्छु र तपाईँ मिडियाहरूले पनि नेगेटिभभन्दा पोजिटिभली विषयहरूलाई चाहिँ हल गरिदिनको लागि पनि म चाहिँ अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र ताप्लेजुङका इन्चार्ज खेल प्रसाद वुढाक्षेत्री। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।